हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यूको क्रममा आज जुठे भाग 25 को रिभ्यू लिएर उपस्थित भएको छु। हामी भाग 25मा देख्न सक्छौँ योभन्दा अघिल्लो भागमा रहेको गौरीलाई बचाएर ल्याएको कुरा कसैलाई गाउँलाई थाहा थिएन भने यो भागमा चाहिँ गाउँलेहरू सबैलाई थाहा हुन्छ। अनि गौरीलाई चाहिँ पहिला कसरी चाहिँ बम्बईमा कोटीमा बेचिएको थियो भन्ने कुरा नि यहाँ रहस्य खोलिएको छ है। हामी सबभन्दा पहिला सुरुमा देख्न सक्छौँ, पहिला सुरुमा गत साता भनेर देखाएको छ। अनि त्यसपछि जिम्मलको घरमा देखाएको छ। जिम्मलको घरमा चाहिँ परिवार सबैजनाले चिया खाइरहेछ। अनि हुक्का खानु भए हुन्थ्यो, के चिया बना होला भन्छ होइन। अनि खानु परेको छैन हुक्का सुक्का यस्तो बिहान बिहानै भन्छ। हजुर हजुर कजिन साहबले ठिक भन्नुभयो भनेर सहीमा सही हान्छ होइन। अनि त्यसपछि यता जुठे घरमा देखाएको छ। जुठे घरमा चाहिँ चाउरीको र जुठेको परिवार देखाएको छ। अनि एउटा कुरा उत्सुक लागेर जुठेले क्वेसन सोधेको, तपाईँ चाहिँ कोठीमा कसरी बेच्न पुग्यो भनेर सोधिरह होइन। कसरी पुग्यो भनेर यहाँ सम्झिन्छ गौरीले। घरमा एउटा केटा माग्न आएको हुन्छ होइन। घरमा एउटा केटा माग्न आइसकेपछि अब हुन्छ नि त, सायद हेरेर गरौँला भन्छ होइन, बिहे गरौँला भनेर भन्छ, पठाइदिन्छ केटालाई होइन। अनि अब जुन के गौरी चाहिँ भर पानी लिएर आएको हुन्छ अनि पानी सानी दिन्छ होइन। अनि त्यो केटाहरूलाई पठाउँछ। अनि बाहिरतिर निस्किँदै गर्दाखेरि गौरी चाहिँ बाहिरतिर निस्किँदै गर्दाखेरि एउटा केटा मान्छे आउँछ होइन, एउटा नयाँ नयाँ देखिने केटा मान्छे आउँछ। कहाँबाट आउनु भएको भनेर सोद्धा नेपालबाट आएको हुन्छ होइन। अनि मलाई नेपाल घुम्ने चाहना थियो, मलाई गाउँ घुमाइदेऊ न है भनेर भन्छ होइन। अब केटोले चाहिँ गाउँ म घुमाइदिइहाल्छु नि भन्छ। गौरीले गाउँ घुमाउन लान्छ होइन। अनि तिमीलाई चाहिँ नेपाल जानु मन छैन भन्छ। मन छ नि, के गर्नु, कोसँग जानु भन्छ, म लान्छु नि तिमीलाई भनेर नेपालतिर लान्छ होइन। नेपालतिर लैसकेपछि अब को भनेर भन्दाखेरि आफ्नो बुढी मेरो बुढा भनेर भन्न लाउँछ, बुढाबुढी हो भनेर भन्न लाउँछ रहेछ होइन। अनि त्यसपछि लगेर बेचिदिएको कुरा यहाँनिर देखाएको छ। अनि त्यति देखाइसकेपछि अब दुईजना सबैजना रोँदै बसिरहेको हुन्छ लगभग होइन, रोँदै बसेको हुन्छ। अनि श्रीधर आउँछ, श्रीधर बाहिरबाट जुठे जुठे भनेर आउँछ। तँलाई एउटा कुरा थाहा छ, त्यो गौरी छ नि गौरी, त्यो गौरी त मऱ्यो नि भन्छ नि है। मैले तँलाई बाटो परेर खुसीको खबर सुनाउन आएको, तँलाई कस्तो रहेछ भनेर भन्न आउँछ, खुसीको खबर रे ठुक्क भनेर थोकिदिन्छ होइन। अनि जाँदाखेरि अनि अर्कोमा यता जिमल साहबको घर पछाडि चाहिँ अब दुईजना कुरा गरिरहेको हुन्छ, बुहारी र छोरी चाहिँ कुरा गरिरहेको हुन्छ। कस्तो ढुङ्गाको मन भएको मान्छे, मान्छे त्यसरी मर्दा पनि कोहीले तानेन यस्तो कुरा गरिरहेको हुन्छ। तर हाम्रो आमा पनि नबुझ्ने नि हो भनेर झुन्कीले भन्दाखेरि ठ्याक्कै आमाले टोइलेट जान लाग्दा सुन्छ होइन। अनि तिमीहरूलाई आमा बाउको कुरा काट्ने कसले संस्कार दियो यस्तो भन्छ होइन, कसले संस्कार दिएको तिमीहरूलाई भन्छ होइन। यता अब अनि तिमीहरूलाई पग्लास अहिले बुबा आउनुभयो, बुबा आइसकेपछि भन्छ होइन। अनि त्यसपछि यता श्रीधर पनि अब पसलतिर चिया पसलतिर पनि सुनाउँदै हिँड्छ, अब त्यो त मरेछ ठिकै भएछ, फोहोरलाई मरेछ ठिकै भएछ भन्छ होइन। अनि यता अब मार गाली गर्छ जिम्मल साहबले चाहिँ सबैजनाले जम्मा गरेर होइन, दुईवटा छोरा बुहारीलाई जम्मा, अब छोरी र बुहारीलाई जम्मा गरेर बेसरी कराउँछ होइन। तिमीहरूलाई यसरी कुरा काट्नु भनेर कसले सिकाएको थिएन होला यस्तो भनेर बेसरी कराउँछ। बुहारी तिमी पनि जानी नहुँदैन, छोराले फेरि चिठीमा लेखेर सबै कुरा लेखेर पठाइदिन्छु नि भन्छ, चिठी लेखेर चाहिँ नपठाउनु भनेर बिन्ती गर्छ होइन। यता अब चाउरीको घरमा आउँछ ढाडस दिनको लागि हाम्रो गोथे बाबु गाडी लिएर आउँछ होइन। अनि यता अर्को सिनमा चाहिँ एकदम सुन्दर हिमालको दृश्य देखाएको छ। अब मकैको कुरा यस्तै कुरा समसामयिक कुरा गरेको छ यहाँनिर। अनि हामी पुग्छौँ फेरि जुठेको घरमा होइन। जुठेको घरमा चाहिँ अब चाउरी चाहिँ हुँदैन, तिनजना बसिरहेको हुन्छ। त्यही बेला गोथे फुत्त ढोका खोलेर आइपुग्छ। अबै मरेको मान्छे त यहाँ पो रहेछ त है भन्छ। अनि मरेको मान्छे भन्छ अब त्यसलाई अब कसैलाई नभने हामीले यसरी यसरी बचाएर ल्याएको भनेर भनिदिन्छ सबै कुरा होइन। तर गोथेले कहाँ नभन्नु, गएर जिमल साहबकै घरमा गएर भनिदिन्छ, अस्तिको गौरी त मरेको रहेनछ नि, गोथेको घरमा रहेछ नि, गोथेहरूले त्यसरी बचाएर ल्यायो भनेर भनिदिन्छ होइन। यो कुरा कसैले नभन्नु है जिमल साहब, मैले जिमल साहब मेरो बुबा भएर मात्रै भने नि फेरि भनेर फेरि भनिदिन्छ होइन। अब अनि त्यस्तो भनिसकेपछि अब जिमल साहबलाई यस्तोकै रिस उठ्छ, रिसाएको अनुहार देखाएको छ। यतिकै मध्य भाषा साथीहरू, यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु। अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर कमेन्ट त गर्न बिर्सिनुहुन्न। यति भन्दै साथीहरू आजलाई यति नै, भोलि नयाँ भागको रिभ्यूको साथमा भेट्ने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। शुभ दिन।